सर्वप्रथम सरलाई सबैभन्दा धेरै धेरै धन्यवाद।
감사합니다।
मलाई चाहिँ त्यस्तो गाह्रो आएन, सबै लगभग बुकैभित्रबाट आएको हो। क्वेसनहरू लगभग सबै पढेकै थियो, यहीँ गरे अनुसार यहाँ गरे भन्दा नि अझ सजिलो थियो क्वेसन। मैले अब सम्झे जतिको भन्छु। सुरुमा चाहिँ मलाई सेउ ताछेको चित्र आएको थियो। अब त्यसको अप्सनहरू सबै फरक फरकै थियो, मतलब कुनै कम्पेरिजनवाला एउटा पनि थिएन। अनि दुई नम्बरमा फेरि वासिङ मसिनको चित्र आएको थियो, पाँचवटा आएको थियो, गन्न कुन एकाइ दिएको थियो, कुन एकाइमा गर्ने भनेर। अनि तिन नम्बरमा फेरि ख्वान्गे आएको थियो एउटा, छलगुन खेल्चोकको। त्यसमा पनि सबै लगभग क्वेसन अप्सनहरू लगभग टाढा टाढाकै थियो, नजिकै एउटा पनि थिएन। लास्टमा मुक्ता भन्ने याद छ, अरू फेरि अलि त्यति याद भएन, बिर्सिएँ।
होइन, अप्सन याद हुँदैन सबै।
अनि अर्को पनि खन्गे आएको थियो, त्यो अबको सामानहरू दिएको थियो, अनि तल विभागहरू दिएको थियो, अब अब खङ्गप यस्तै अरू थुप्रै दिएको थियो, त्यो पनि सजिलै भयो। अनि एउटा मिछुल आएको थियो, सजिलो थियो, त्यही अ कसरी लाउने, आ कसरी लाउने, इ कसरी लाउने भनेर सजिलै थियो मिछुल पनि, त्यस्तो गाह्रो केही आएन। अनि फेरि एउटा फेरि यस्तो अलि नयाँ प्याटर्नको क्वेसन आएको थियो, चित्र दिएको थियो चारवटा, अनि त्यसको काम दिएको थियो, कुन चित्र अगाडिखेरि खाली खाली गराएर दिएको थियो कि खालि यो मेसिनले यो काम गर्छ भनेर चित्र अप्सनमा दिएको थियो। त्यो फेरि रङ्गिनमा थियो, अरू सबै ब्ल्याक एन्ड व्हाइटमा थियो, त्यो फेरि चित्र रङ्गिनमा थियो। त्यो फाइसुको आएको थियो, त्यो फाइसुले यो कस्ने काम गर्छ भनेर आएको थियो। अनि फेरि एउटा साउदाको उस आएको थियो, सिमिलर मिनिङ, सिमिलर मतलब उसके फिसतान आएको थियो, फिसतान आएको थियो। त्यसको अरू अप्सन कुनै पनि मिलेन, त्यसको अप्सन मैले लगाएको त मलाई पनि याद भएन, त्यो पढेको पनि थिएन मैले, अरू मिल्दै मिलेन, अनि त्यही एउटा लगाएको, त्यो के थुदुदा कि यस्तै के के थियो, हो त्यही हो, त्यही हो। त मैले पढेको थिएन, मिनिङ अरू नमिलेर मैले त्यही लगाएको। अनि फेरि अर्को फेरि एउटा लङ क्वेसन आएको थियो, ठुला बडाले खाना खाएपछि मात्र हामीले खाना खानुपर्छ भन्ने अप्सन थियो। त्यो पछि नुहाउनु हुए भन्ने पछि भनेर अप्सनमा थियो, त्यही लगाएको। अनि एउटा फेरि खानुहुँदाको अब उस आयो कि फान्दे आएको थियो, खुल्ता, सजिलै थियो त्यो पनि, पढेकै हो। अनि एउटा फेरि वैदेशिक रोजगारीमा जानुभन्दा पहिले साजन पहिले लिने तालिम भनेर आएको थियो अप्सनमा। अनि अरू त लङ क्वेसन एउटा फेरि तक्कुक बनाउने, तक्कु त्यो अलि घुमाएको जस्तो तक्कु बनाउँदाखेरि पहिला पानी हाल्ने, मसला हाल्ने, यस्तै यस्तै थियो अप्सन। त्यो मैले लगाउन त राइटै लगाएको, अब त्यो खै के भयो त्यो थाहा भएन।
ए, तक राख्ने भनेर
होइन, उस थियो कि त्यसमा अलि घुमाएको थियो, पहिला त्यसमा पानी तकलाई नरम गराएर पानी हाल्ने भनेको थियो। हामीले त नरम गराएर पानी हाल्ने भनेर पानी हालेर उमाल्ने भन्ने थिएन, तर त्यो प्यासेजमा चाहिँ पहिला तकलाई भुटेर नरम गराउने अनि पानी हाल्ने भनेर दिएको थियो।
त्यो तकुकै हो।
हजुर। अनि फेरि अब लगभग 21 र 22मा अब यहाँ अरूले भन्छ नि ए उस आएको थियो भनेर, त्यो के मतलब ओरिजिनल र डुप्लिकेट भन्ने त्यो एउटो पनि आएन मलाई, सबै टाढा टाढाको आएको थियो, राम्रोसित भनेको थियो। अनि त्यसपछि फेरि अब के के चित्र मैले बिर्सेँ सबै। ब्लाइन्ड लिसनिङ पनि सजिलै आएको थियो, एउटा मात्र याद छ ब्लाइन्ड लिसनिङ मलाई, हानगुगरुल खोङ्बुए भनेर आएको थियो। अनि त्यसको अप्सनमा फेरि ल मलाई ए खोङ्बुए ने खोङ्बुए भनेन ने फेवायो भनेर आएको थियो, त्यही याद छ, अरू मलाई याद भएन।
कतिवटा आएको थियो ब्लाइन्ड?
लगभग 8वटा आएको थियो, 8-9वटा जति आएको थियो मलाई ब्लाइन्ड, सबै सजिलै थियो। होइन, मैले धेरै प्र्याक्टिस गरेर हो कि अब सजिलै आएको, गाह्रो लागेन कि मलाई त्यस कुनै पनि।
गाह्रो लाग्यो। ल, अरू के भन्न चाहनुहुन्छ? डर कतिको लाग्यो?
डर त अब जति यहाँ लाग्दैन भने पनि उहाँ गएर डर चाहिँ अलिअलि लागेको थियो, तर डर जसले डर उस गर्छ नि, जसले डराउँदैन त्यो पास हुन्छ कि लगभग।
तपाईँको रुममा 50 जना मध्ये एब्सेन्ट कतिजना थिए?
एक्सपेन लगभग 4-5 जना थिए, 4-5 जना थिए। मेरो 23 तारिक।
23 तारिक थियो यो।